बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। हामी यस एपिसोडमा पूर्व सूचना वा घोषणाको पर्वका बारेमा बुझ्ने कोसिस गर्नेछौँ। पूर्व सूचना वा घोषणाको पर्व गब्रिएल स्वर्गदूतले कन्ये मरियमलाई ख्रिस्टको जन्मको बारेमा पूर्व सूचना गरेको कुराको सम्झनामा मनाउने गरिन्छ। यो कुरा लुका 1 अध्यायको 26 देखि 38 खण्डमा लेखिएको छ। यो संसारको छुटकाराका निम्ति परमेश्वरले आफ्नो पुत्र येशूलाई यस संसारमा पठाउने प्रतिज्ञा पूरा हुन लागेको कुराको पूर्व जानकारी दिएको सम्झनाको स्वरूप मनाउने पर्व हो। अर्थोडक्स चर्चका 12 महान पर्वहरुमध्ये यो पर्व एक हो र यसलाई प्रभुको पूर्व सूचना वा घोषणाको पर्व वा थिओटोकोसलाई पूर्व सूचना भन्ने गरिन्छ। यो पर्व हरेक वर्ष मार्च महिनाको 25 तारिखमा मनाउने गरिन्छ, किनभने यो दिन येसु ख्रिस्ट जन्मनुभन्दा ठिक 9 महिना अघि पर्दछ। सन्त लुकाको सुसमाचार अध्याय 1 को 26 देखि 38 खण्डमा यो पूर्व सूचनाको विवरण दिएको छ। सुसमाचारको विवरणअनुसार त्यो समयमा एलिसिबाले बप्तिस्मा दिने युहन्नालाई गर्भधारण गरेको करिब 6 महिना बितेको थियो। अनि त्यसै बेला परमेश्वरको प्रधान दूत गब्रिएलले कन्ये मरियमलाई यसो भनेर सूचना दिए, मरियमले गर्भधारण गर्नेछिन् र एउटा छोरो जन्माउनेछिन्। मत्ती 1 अध्यायको 18 देखि 21 खण्डको वर्णन बमोजिम सन्त योसेफले आफूसँग मगनी भएकी मरियम गर्भवती भएकी थाहा पाए। उनले मरियमलाई मनमनै त्याग्ने सोच बनाएका थिए। यहाँ मरियमलाई पूर्व सूचना दिएको कुराको विवरण स्वर्गदूतले योसेफलाई दिएका छन्। चर्चको पवित्र परम्पराले भनेअनुसार मरियमले बाल्यकालदेखि नै यरूशलेमको मन्दिरमा सेवा गर्दै आएकी थिइन्। उनी ठुली भएपछि आफ्नो घर नासरतमा गइन्। त्यहाँ योसेफसँग उनको मगनी भयो। स्वर्गदूतको पूर्व सूचना वा घोषणा सुनेर मरियम विचलित भइन्। यस्तो कसरी हुन सक्छ भनेर उनी अचम्ममा परिन्, किनभने उनी कन्ये थिइन्, उनको विवाह भएको थिएन र यसैले कुनै पुरुषसँग उनको सहवास भएको थिएन। त्यसपछि त्यो देहधारण कसरी हुनेछ भनेर लुका 1:35 गब्रिएलले उनलाई बताए। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्माउनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। ती स्वर्गदूतको पूर्व सूचना वा घोषणालाई स्वीकार गर्न मरियम तयार भइन् र उनले यसो भनिन्, हेर्नुहोस्, म परम प्रभुकी दासी, मलाई तपाईँको वचनअनुसार होस्। अब म तपाईँलाई पूर्व सूचना वा घोषणाको पर्वको आइकनका बारेमा बताउनेछु। यो आइकनमा प्रधान दूतले मरियमलाई अभिवादन गर्न आफ्ना हात उठाएको देखाइएको छ। दूतले भने, हे कृपाकी पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। यो अभिवादनले त्यसपछि मरियमलाई दिनुपर्ने उच्च आदर वा सम्मानको बारेमा प्रकट गरेको छ। दूतको बायाँ हातको लौरोले उनी दूत वा सन्देशवाहक हुन् भन्ने कुरालाई सङ्केत गर्छ। यो आइकनको दायाँपट्टि पवित्र कन्ये आफ्नो हात उठाएर खडा भएकी छन्। यसले उनले परमेश्वरकी आमा हुने कुरालाई विनम्रता साथ मन्जुरी दिएकी र परमेश्वरको उद्धारको योजना स्वीकार गरेकी छिन् भन्ने कुरालाई जनाउँछ। कुनै आइकनमा मरियमलाई अग्लो आसनमा बसेको देखाइएको छ। यसको अर्थ परमेश्वरकी आमाको रूपमा उनलाई उच्च सम्मान दिएको। उनको बायाँ हातमा उनले चर्खाको धागो बेर्ने सानो काठ समातेकी छिन्। त्यसले उनी यरूशलेमको मन्दिरको पर्दाको कपडा बनाउन व्यस्त हुन्थिन् भन्ने परम्परालाई सङ्केत गर्दछ। त्यही बेला स्वर्गदूतले उनलाई अचम्ममा पारे। थियोटोकोसको बारेमा भएका धेरैवटा आइकनले उनको वस्त्रमा तीनवटा तारा देखाएको छ। यो तीन ताराले ख्रिस्टको जन्मभन्दा पहिले, उहाँको जन्मको समयमा र उहाँ जन्मेपछि मरियम सदाका लागि कन्या रहिन् भन्ने कुरा जनाउँछ।
यो पूर्व सूचनाको आइकनको सबैभन्दा माथि प्राय किरणहरू निस्केका एउटा वृत्तको भाग वा एउटा ढुकुर हुने गर्छ र यसले उनीमाथि पवित्र आत्मा आउनुभएको कुरालाई जनाउँछ। अब म तपाईलाई यो पर्व कसरी मनाइन्छ भन्ने बारेमा बताउन चाहन्छु। यो पूर्व सूचना वा घोषणाको पर्व क्रिसमसको पर्व जस्तै एउटा घटनाको संस्मरण हो। यो पर्व येशूको देह धारणको सुसमाचारको रूपमा मनाउने हो। चर्चको लिटर्जीको क्यालेन्डर अनुसार यो पर्व 25 मार्चमा पर्छ र यो समय महान लेन्टको बीचमा परेको हुनाले यो पर्व ओझेलमा पर्न गएको। अर्थोडक्स चर्चमा शनिबारका सेवाहरू र इस्टर सन्डेमा पवित्र प्रभुभोज हुने गर्छ। साथै महान लेन्टको समयमा प्रभुभोज हुने अर्को एक दिन यो पूर्व सूचना वा घोषणाको पर्व मात्रै हो। भारतका सिरियन अर्थोडक्स चर्चहरूले यसै गर्दछन्। यसकारण यो पर्व ज्यादै महत्त्वपूर्ण पर्व हो। यो पर्व सामान्यतया ईश्वरीय लिटर्जी, सेवाहरू, भजनहरू र प्रार्थनाहरूका साथमा मनाउने पर्व हो। यी सबै कुराले मुक्तिदाताको जन्ममा मानिसहरूको उद्धारको खुसीको सुसमाचारलाई जोड दिन्छ। यो पर्वमा पढ्ने धर्मशास्त्रका मुख्य खण्डहरू निम्न हुन्। लुका 1 अध्यायको 26 देखि 38 खण्डबाट सुसमाचार वाचन गरिन्छ। पुरानो करारबाट पढ्ने खण्ड देहधारणका भविष्यवाणीहरूसित सम्बन्धित छन्, जस्तै उत्पत्ति 3 अध्यायको 1 देखि 19 स्त्रीको सन्तानको बारेमा बताउँछ। उत्पत्ति 28 को 10 देखि 17 याकुबको भर्याङको बारेमा वर्णन गर्दछ। हितोपदेश 2 को 1 देखि 22 र 9 को 1 देखि 11 परमेश्वरको बुद्धिको बारेमा वर्णन गर्दछन् र यशैया 7 को 10 देखि 15 बताउँदछ कन्याले एउटा छोरो जन्माउनेछ। पत्रहरूबाटको वाचन हिब्रू 2 को 11 देखि 18, गलाती 3 को 22 देखि 25 र पहिलो यूहन्ना 3 को 2 देखि 12 बाट गरिन्छ। यो पर्व किन महत्त्वपूर्ण छ त? यदि हामीले अहिलेसम्म भनेको सबैभन्दा महान घटना क्रिसमस हो भने पूर्व सूचना वा घोषणाको पर्व त्यो क्रिसमसको घटनाको सुरुवात हो। क्रिसमस उद्धारकर्ताले मानव देह धारण गर्नुभएको पर्व हो। तर पूर्व सूचना वा घोषणाको पर्वको दिन उहाँ पवित्र आत्माद्वारा कन्या मरियमको गर्भमा आउनुभएको संस्मरणको दिन हो। यशैया 7:14 यशैया अगमवक्ताले यसो भनेर भविष्यवाणी गरे, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ, जसलाई परमेश्वर हाम्रो साथमा भनी अनुवाद गरिएको छ। त्यसकारण ख्रिस्टको जन्मको बारेमा गब्रिएल स्वर्गदूतले कन्या मरियमलाई पूर्व सूचना वा घोषणा गरेको कुरा धेरै शताब्दी अघि यशैया अगमवक्ताले अगमवाणी गरेको परमेश्वरको यही प्रतिज्ञा पूरा भएको घटना थियो। यो पूर्व सूचनाको पर्व र यसपछि घटेको येशूको देह धारणको क्रिसमसको घटना मानव जातिका निम्ति परमेश्वर आफैले बनाउनु भएको योजना थियो। परमेश्वर अरू धेरै रचनात्मक तरिकाले मानव बन्न सक्नुहुन्थ्यो। उहाँ आफै आदम जस्तै माटोद्वारा बनेर देहधारी हुन सक्नुहुन्थ्यो, अथवा उहाँ स्वर्गबाट सिधै तल ओर्लेर हामी कहाँ आउन सक्नुहुन्थ्यो। तापनि उहाँले जसरी मानिसहरू जन्मिन्छन् त्यसरी मानिस बन्ने निर्णय गर्नुभयो। त्यसरी नै उहाँको पुनरुत्थान र स्वर्गारोहणभन्दा अघि उहाँ हामी जस्तै मृत्युको ढोका भएर संसारबाट प्रस्थान गर्नुभयो। मानवीय जन्मद्वारा नै उहाँले यो संसारमा प्रवेश गर्नुभयो। उहाँले पापको बन्धनमा परेका सबै कुरालाई छुटकारा दिनुभयो, किनभने उहाँमा मानव जीवनका सबै स्वभाव निहित थिए। हामीलाई पापबाट बचाउन उहाँ सबै कुरामा हामी जस्तै हुनुभयो। साथै यस कुरामा मानवीय प्रतिक्रिया पनि मिसिएको छ। मरियमले पवित्र आत्माद्वारा गर्भधारण गर्न पर्यो। यो कुरालाई उनको समाजका मानिसहरूका समझले बुझ्न सकेन। यसर्थ मरियम र उनको परिवारले हाँसो, गिल्ला, बदनाम र बहिष्कार सहनु पर्यो। तर पनि मरियमले यो कुरालाई स्वेच्छाले स्वीकार गरिन्। परमेश्वरले मानिस बन्ने निर्णय गर्नुभयो।
तर उहाँले यो काम मरियमको राजी खुसीको सहमतिद्वारा गर्नुभयो। येशूले मरियमलाई आफ्नो आमा हुन चुन्नुभयो। अर्को शब्दमा आमा मरियम निष्क्रिय साधन भएकी थिएनन्, तर सम्पूर्ण मानव जातिको उद्धारका निम्ति परमेश्वरको योजनामा उनी स्वतन्त्र र सकारात्मक भूमिका खेल्न सक्रिय सहभागी भएकी थिइन्। हाम्रा लागि उनी महान उदाहरण बनिन्। परमेश्वरले थियोटोकोसलाई चुन्नुभयो र उहाँको इच्छा पुरा गर्न उनी आज्ञाकारी भइन्। यसैले अर्थोडक्स चर्चले परमेश्वरकी आमा मरियमलाई सम्मान गर्दछ। उनी अरू जस्तै साधारण व्यक्ति थिइन्, तापनि परमेश्वरको पुत्र येशूलाई यस पृथ्वीमा मानव स्वरूपमा जन्माउने विशेष अधिकार परमेश्वरले आमा मरियमलाई दिनुभयो। जब हामी गब्रिएल प्रधान दूतको वचनलाई स्मरण गर्दछौँ, यसले थियोटोकोसलाई ठूलो कृपाकी पात्र र स्त्रीहरूमा तिमी धन्य भनेको छ। उनलाई यो कृपा प्राप्त छ। यसकारण हामी अहिले र हाम्रो मृत्युको घडीसम्म हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर उनलाई बिन्ती गर्न सक्दछौँ। निष्कर्षमा पूर्व सूचना वा घोषणाको पर्वले हामीलाई लेन्ट कालमा थियोटोकोसको आज्ञाकारिता सम्झने र अनुकरण गर्ने आज्ञा दिन्छ। उनले भनिन्, मलाई तपाईँको वचन अनुसार होस्। विश्वासीहरू पनि आफ्नो विश्वासमा इमान्दार हुँदा समाजले बहिष्कार गरे पनि आफू परमेश्वर र उहाँका पवित्र चर्चको अधीनमा बस्नुपर्छ। हाम्रो जीवनमा नम्रता र आज्ञा पालन होस् भनेर हामीले निरन्तर प्रयास गर्नुपर्छ। विशेष गरी लेन्टकालमा हामीले यो कुरा झन् धेरै गर्नुपर्छ। यदि हामीले यी दुई कुरा नम्रता र आज्ञा पालन ठिकसँगले अभ्यास गर्यौँ भने परमेश्वरले हामीमा के गर्न सक्नुहुन्छ भनी स्मरण गर्न पूर्व सूचना वा घोषणाको पर्व मनाउनुपर्छ। आउनुहोस्, यो महान पर्व मनाउन हामी आफू र आफ्नो परिवारलाई तयार पारौँ। पूर्व सूचना वा घोषणाको पर्वमा गाउने तल दिएको परम्परागत भजन चौथो शताब्दीका सन्त अथानेसियसको समयदेखि प्रयोगमा छ र यो ट्रोपरियनबाट लिएको भजन हो। उक्त भजनको एउटा सानो अंश यस्तो छ। आज हाम्रो मुक्तिको सुरुवात हो अनि अनन्त रहस्यको प्रकाश हो। परमेश्वरका पुत्र कन्यको पुत्र बन्दछन्। गब्रिएलले अनुग्रहको आगमनको पूर्व सूचना दिन्छन्। उनीसँग हामी पनि थियोटोकोसलाई पुकारेर भनौँ, हे कृपा पात्र रमाउनुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईँको जीवनमा रहिरहोस्।